जय शम्भो, हर हर महादेव। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। आजको यो भिडियोमा विशेषतः पूर्णिमा व्रत कहिले हो त, यो जेठ महिनाको 27 गते हो कि 28 गते हो? 27 गतेको दिनमा चतुर्दशी पनि लेखेको छ अनि पूर्णिमा व्रत पनि लेखिरहेको छ। त्यस्तै गरी 28 गतेको दिनमा फेरि पूर्णिमा पनि तिथि रहेको छ। धेरै दुविधा पर्यो गुरु, कुन दिन व्रत बस्ने भनेर धेरैको जिज्ञासा आयो। भिडियो तयार पार्दैछु। शास्त्र सम्मत के रहेको छ त निर्णय, हामीले कुन दिनमा पूर्णिमा व्रत बस्ने, कुन दिनमा पारण गर्ने यानि कि व्रत तोड्ने भनिन्छ, व्रतको साङ्ग्यता कहिले गर्ने त, त्यसबारेमा विशेष चर्चा गर्दैछु। र यो बृहस्पति अस्तको हल्ला पनि छ, बृहस्पति अस्तको बेलामा हामी व्रत बस्ने कि नबस्ने त्यसबारेमा पनि मैले यसै भिडियोमा लगत्तै तपाईँलाई जानकारी गराउँदछु। भिडियो अन्त्यसम्म हेरेर लाभ उठाउनुहोला। दर्शक मित्र, तिथिमिति पञ्चाङ्गको बारेमा सर्वप्रथम त चर्चा गरौँ। 27 गते मङ्गलबारको दिनमा चतुर्दशी तिथि रहेको छ बिहान 11:13 सम्म, यो पूर्वाह्नको समय भन्नुपर्छ। 11:13 सम्म चतुर्दशी लगत्तै पूर्णिमा तिथि लाग्नेछ। र 28 गतेको दिनमा पूर्णिमा रहेको छ। यो बुधबारको दिनमा पूर्णिमा कति बजे? दिउँसोको 12:46 सम्म रहेको छ। त्यस कारणले 27 गतेको दिनमा नै हामीले पूर्णिमा व्रत पात्रमा लेखेको छ, क्यालेन्डरमा लेखेको छ, हामीले यही दिनमा नै पूर्णिमाको व्रत बस्नु पर्दछ। कारण के छ त भने शास्त्रमा निर्णय सिन्धुमा के बताइएको छ भने यदा सायं पूर्णिमा तदा तस्यां व्रतं स्मृतम, यदि सायं न स्याद्देशा म परान्ने तु व्रता स्मृतः भनेर बताइएको छ। यसले के भनेको छ भने यदि पूर्णिमा तिथि सायंकालमा यानि कि सूर्यास्तको समयमा छ भने त्यही दिनमा नै पूर्णिमाको व्रत बस्नु पर्दछ। यदि सूर्यास्तको बेलामा पूर्णिमा छैन, मानिलिउँ कि यो 27 गतेको दिनमा सायंकालमा जुन दिउँसो 11 बजेर 13 मिनट लगत्तै पूर्णिमा तिथि रह्यो, कहिले कहिले के हुन्छ भने सायंकाल कटिसकेपछि पूर्णिमा लाग्ने, भोलिपल्ट पनि सायंकाल नभेट्ने, यदि त्यस्तो बेला छ भने भोलिपल्ट नै पूर्णिमाको व्रत बस्नु पर्दछ भनेर बताइएको छ। त्यस कारणले नै के भयो त अघिल्लो दिनमा नै हामीले पूर्णिमाको व्रत बस्नु पर्दछ भन्ने बुझियो। त्यस्तै व्रतराजमा पनि के बताइएको छ भने पूर्णिमा यदि सायं तदा तस्यां विशेषतः, यदि न सायं प्राप्ता परारम्भे व्रतम भवेत्। यसले पनि त्यही भन्यो, सायंकालमा पूर्णिमा परेमा त्यही दिनमा व्रत बस्नु पर्दछ, सायंकालमा नपरेको खण्डमा भोलिपल्ट व्रत बस्ने भनेर बतायो। जसअनुसार पनि हामीले के बुझ्न सक्यौँ भने यो 27 गते मङ्गलबारको दिनमा हामीले पूर्णिमाको व्रत बस्नु पर्दछ। र व्रतको साङ्ग्यता यानि कि व्रत तोड्ने समय भनेको 28 गते दिउँसो 12:46 जाँदा नजाँदै हामीले व्रतको साङ्ग्यता गर्ने। अब विशेषतः पूर्णिमा व्रतको बेलामा हामीले दिनभरि शुद्ध खाएर सायंकालमा चन्द्रमाको उदय भए सँगसँगै चन्द्रमाको पूजन गरेर अनि त्यस पछाडि दियो बालेर अनि चन्द्रमाको पूजन पश्चात अर्घ चढाएर अनि फलाहार गर्ने प्रचलन छ। अनि भोलिपल्ट मात्रै त्यो पूजन सामग्री, चढाएको दान दक्षिणा, ब्राह्मणलाई टिका लगाएर भोजन गराएर अनि मात्र हाम्रो व्रत पूर्ण हुन्छ भन्ने मान्यता छ। त्यस अनुसार हामीले विधि अनुसार गर्नुपर्दछ। यदि स्वास्थ्यले दिन्न भने पनि सायंकालमा चन्द्रमाको उदय भए पश्चात, चन्द्रमाको पूजन पश्चात अनि शुद्ध हामीले जतिसम्म सक्छौँ त्यतिसम्म आफ्नो स्वास्थ्य हेरेर भोजन गर्नुपर्दछ अथवा फलाहार लिनुपर्दछ अथवा जलपान गर्नुपर्दछ। हामीले जतिसँग सक्छौँ त्यति कुरा गरौँ है त। यसरी हामीले व्रत बस्नुपर्दछ। र यो कुरा टुङ्गिसक्यो कि 27 गतेको दिनमा नै पूर्णिमाको व्रत रहेको छ, भोलिपल्ट होइन, 28 गते होइन। अब हामीले अर्को कुरा के छ भने जिज्ञासा, यो बृहस्पति अस्तको प्रभाव पर्छ कि पर्दैन गुरु भनेर धेरैले सोधिरहनु भएको छ। 29 गतेबाट बृहस्पति अस्त, त्यसको 3 दिन अगाडिबाट सुतक लाग्छ, धेरैले जानकारी पाइसक्नु भएको छ। अब यो सुतक लागे तापनि तपाईँले पहिलाबाट व्रत थाल्नु भएको छ, निरन्तर गर्दै आउनु भएको छ भने यो सुतकले केही गर्दैन। हामीले नयाँ व्रत प्रारम्भ गर्ने हो भने यो बेलामा पूर्णिमाको व्रत प्रारम्भ गर्नु भएन, तर पहिला अघिल्ला अघिल्ला पूर्णिमा पनि व्रत बस्दै आउनुभएको छ भने तपाईँले छाड्नै हुँदैन, यो पूर्णिमा पनि व्रत बस्नु पर्दछ। विशेषतः बिहान उठेर स्नान गर्ने बेलामा नै मैले पूर्णिमाको व्रत बस्दैछु, पूर्णिमा व्रतको लागि स्नान गर्दैछु सङ्कल्प गरेर स्नान पश्चात आफ्नो नित्यकर्म गर्नुहोस्, चन्द्रमाको पूजन गर्नुहोस्, सकेसम्म चाँदीको एउटा केही प्रतिमा बनाएर अनि थालीमा राखेर सबै चिजले पूजा गर्न सक्नुहुन्छ। अनि सायंकालमा पनि दियो बालेर चन्द्रमा उदय पश्चात चन्द्रमाको पूजन गरेर अर्घ दिएर अनि भोलिपल्ट मात्र तपाईँले यसको पारण गर्ने अथवा यसको साङ्गेता गर्ने गर्नुपर्दछ। यदि स्वास्थ्यले दिन्न भने बेलुका नै मैले अघि नै भनिसकेँ शुद्ध भोजन गरेर अनि भोलिपल्ट अघि बताए जस्तै नै तपाईँले सेतो चिजहरू दान गरेर अनि यसको पारण गर्न सक्नुहुन्छ। भिडियोको अन्त्यमा छु। प्रस्तुति कस्तो लाग्यो आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। केही नबुझेका कुराहरू भएमा पुनः कमेन्ट गर्न सक्नुहुनेछ। यदि प्रस्तुतिहरू राम्रो लागिरहेको छ भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै जानकारीमूलक मैले भिडियोहरू निरन्तर रूपमा यहाँहरूमाझ पस्किँदै जानेछु। अन्त्यमा यहाँको सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ म गङ्गा सागर उपाध्याय आजको यो भिडियोबाट छिट्टै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ बिदा चाहन्छु। नमस्कार।